धन्यवाद गर्छु। जगतका महान अहङ्कारी, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्ति महान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक, हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको परमेश्वर पिताको योजना अनुसार परमात्माको महिमा सञ्चालन गर्नुहुने आदरणीय अर्जुन श्रेष्ठ सर हजुर, कुन्ता देवकोटा म्याम हजुर, उहाँहरू दुवैजनामा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा रहनुहुने परमात्मा पिताजीको पवित्र अनि आत्मिक सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोला। म प्रमिला लोहनीको तर्फबाट एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने पिता, आज यो सुन्दर समयमा सुन्दर स्वर्गका महिमा वचन गवाईहरू भजनहरूमा रमाएर उत्साहित हुन पाइयो। परमेश्वर, यो सबै तपाईँको कृपा, तपाईँको आशीर्वाद, तपाईँको प्रेमको कारण हामीले पायौँ परमात्मा। यसको लागि पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि हजुरहरू सम्पूर्णले पनि शिरभन्दा माथि हात लगेर अरू बस्ने गरी उत्साहित भएर परमेश्वरलाई खुसी भएर तालीले सम्मान गर्नुहोला। किनभने हाम्रो पिता तालीको योग्य हुनुहुन्छ, सम्मानको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। आज सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई आज नयाँ जीवन दिनुभएको छ, उद्धार गर्नुभएको छ, सुधार गर्नुभएको छ। आज परमात्माले यति ठुला ठुला गवाईहरू दिनुभयो, जुन गवाई परमात्माले जिउँदा वचनको द्वारा तयार पार्नुभयो। परमेश्वरले संसारमा रोएर पल पल तडपेर बसेकाहरूलाई समात्ने हाँगो र टेक्ने खुड्किलो नपाएर समस्याको हिलधापमा दलदलमा फँसेकाहरूलाई चुनेर ल्याउनु भएर परमात्माले आज जिउँदा अनि शक्तिशाली सामर्थ्यलो यी सत्यताको वचन जब परमात्मा पिताजीले दिनुभयो, वचन दिँदा दिँदै परमेश्वरले वचनकै साथमा तपाईँ हामी सम्पूर्णलाई नयाँ नयाँ गवाई तयार गरेर आज प्रकट गर्नुभयो। आज परमात्माले दिएका गवाई सुनेर अरू उत्साहित हुन पायौँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो जीवनमा पनि परमात्माले यति ठुलो गवाई दिनुभएको छ। यो समयमा होइन, म हजुरहरू सम्पूर्णको माझमा सेयर गर्न चाहन्छु। अगुवालाई पनि हालत आउँदो रहेछ भनेर मन कमजोरी होस् भन्नाले होइन कि यस्तो पहाड जत्रो समस्यालाई त जितिँदो रहेछ नि विश्वास गरियो भने परमात्मामा भनेर आँट अनि हिक्मत अनि हौसला बढोस् भनेर परमात्माले योजनाको साथमा यो गवाई दिनुभयो। त परमेश्वरले दिनुभएको गवाई खुद परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर हजुरहरू सम्पूर्णको माझमा यो टाइममा राख्ने योजना गर्नुभएको छ। त गवाईको लागि स्वागत गर्नुहोस्, तालीले सम्मान गर्नुहोस्। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै ध्यानले सुन्नुहोला, किनकि यहाँ आएर लिने उपचार भनेको यही गवाई र वचन हो। मनले लिनुहोस्। कति धेरैजनामा यो समस्या हुन्छ। हजुरहरू कतिले पनि यस्तो खालको समस्याहरू, यस्तो प्रकारको हालतहरू बोकेर आउनु भएको होला। पिता मेरो लागि गवाई दिनुभयो।
गरिसक्नु भएको हुन्छ। केही समय अगाडिको कुरा होइन, यस्तो समस्याहरू देखा परे शरीरमा। केही घन्टा, लगभग 2 घन्टा 3 घन्टा पलेटी मारेर बसेको थिएँ। गोडा कस्तो निदाएको जस्तो भयो। जुरुक्क उठ्न खोजेँ, उठ्दाखेरि त गोडा निदाएको होइन रहेछ, होइन, यो दाहिने गोडा झसक्क गर्यो। अनि वासरुममा गएँ, त्यतिखेर त्यस्तै ठाउँमा थिएँ, वासरुममा गएँ, परमेश्वरलाई धन्यवाद गरेँ, पिता तपाईँ जान्दा हुनुहुन्छ, मेरो जीवनमा केही नयाँ कुरा दिँदै हुनुहुन्छ होला, यो समस्यालाई अहिले टेकेर धुलो पार्ने शक्ति दिइसक्नुभयो भनेर प्रार्थना गरेँ। आफूले आफैलाई चङ्गाई गरेँ, शान्त भयो होइन, टेक्न सहजता भयो। अनि त्यो दिनमा त्यो भयो, त्यो दिनको भोलिपल्ट फेरि ढाडमा समस्या देखा पर्यो होइन। कतिले भन्नुहुन्छ मलाई ढाड दुखेको छ, गोडा दुखेको छ, टेक्न सकेको छैन। यो गवाईले दबाई हुनेछ हजुरहरूलाई। भोलिपल्टको दिन ढाडमा समस्या देखा पर्यो होइन। झाडु लगाउँदै थिएँ रुममा, ढाडमा झसक्क गरेको जस्तो फिल भयो। त्यस पश्चात म न निहुरिन सकेँ, न उठ्न सकेँ, न बस्न सकेँ। यस्तो हालतहरू शैतानले होइन प्रस्तुत गरिदियो, देखायो। शरीर त लत्रियो तर मन लत्रिन मैले दिइनँ। परमेश्वरलाई धन्यवाद गरेँ। शरीर जस्तो सुकै कठिनाइमा, अप्ठ्यारोमा, हालतमा, दुखाइमा भए तापनि पिता मनभित्र त तपाईँ हुनुहुन्छ, म उठ्नुपर्छ, हिँड्नुपर्छ, सक्नुपर्छ है परमात्मा। धन्यवाद भन्दै पितामा नजिक भएँ, उत्साहित हुँदै गएँ, उत्साहित हुँदै गएँ। केही होइन, पेल्दै गएँ, दबाउँदै गएँ, धुलो बनाउँदै गएँ। त्यत्तिकैमा त्यो ढाड दुख्ने, गोडा दुख्ने समस्याहरूलाई पनि परमात्माले बिस्तारै होइन केही नभएको नर्मल व्यक्ति जस्तो देखिँदै आउने, घरमा आउनेलाई पनि उत्साहित बनाउँदै यसरी चल्दै गएको थियो। निको हुँदै गएँ, ठिक भएको जस्तो अनुभव भयो। अब त विश्वास झन् बढ्यो परमेश्वरमा। समस्या आउँदाखेरि नडराइकन हिक्मत गरेपछि निको हुँदो रहेछ, विश्वास बढ्यो परमात्मामा, महिमामा पनि आए। वचनको द्वारा ईश्वरले पनि उत्साहित बनाउनु भयो। गवाई वचन भजनको द्वारा नाच्दै गयौँ, रमाउँदै गयौँ, उत्साहित हुँदै गयौँ होइन। गएको बुधबारभन्दा अघिल्लो बुधबारको दिन हजुरहरू कति आउनुभएको थियो, मलाई देख्न पाउनु भएको थिएन होइन स्टेजमा। त्यो दिनको दिनमा निको भइसकेको समस्या, समाधान भइसकेको कुरा, हालतहरू हटिसकेको थियो। अब त महिमा उत्साहित भएर गराउनुहुन्छ परमेश्वरले भनेर पितामा उत्साहित भएको थिएँ होइन। बुधबारको दिन बिहान उठ्दा त फेरि कम्मरदेखिको भाग त चल्दै चलेन होइन। गोडा चलाउन खोज्छु, ढाड दुखेको जस्तो झसक्क हुन्छ, गोडो उठ्दैन, ढाड सिधा हुँदैन, खाटमा पस्रेको छु, सुतेको छु, शरीर चल्दैन, कम्मरदेखिको मास्तिरको भाग केही भएको छैन, कम्मरबाट उँधो भाग पुरै चल्दै चल्दैन होइन। चलाउन खोज्छु, ढाड दुख्छ, सासै फुस्केला जस्तो, हड्डी नै भाँचेला जस्तो, उठ्न खोज्छु, उठ्न सक्दिनँ होइन। परमेश्वरलाई धन्यवाद गरेँ। त्यो दिन पितालाई भने, पिता सायद तपाईँको योजना यही छ होला नि त, हालतमा पनि सबैले देख्नुपर्छ, गवाईमा पनि त सबैले देख्नुपर्छ। परमात्मा तपाईँको योजना जे छ त्यही पुरा होस् है पिता। यस्तो मन गराएर अन्य भाषा गरेँ। बुधबारको दिन आउन सकिएन भवनमा होइन। लिडरहरू कतिले देख्नु भएन, उता जानुभयो, जाँदा खाटमा पस्रेर बसेको देख्दा कतिलाई मन खल्लो पनि लाग्यो होला। तर त्यो टाइममा परमात्माले त्यो हुन कसैलाई दिनु भएन। विश्वासमा झन् बढेर प्रार्थना गर्ने आत्माहरू, हृदयहरू, मनहरू सबैमा परमात्माले भरिदिनु भयो। अनि त्यस्तै भयो त्यो दिन होइन। दिनभरि त्यसरी नै खाटमा पस्रेर बसेँ। हाम्रो पुष्कर सर हजुर, सञ्जय सर हजुर, अनि हाम्रो अर्जुन सर, राजकुमार सर, निर्मला म्याम, भावनाहरू, हाम्रो रविन्द्र बाबुहरू सबैजना लिडरहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि अन्य भाषा पनि गऱ्यौँ बसेर साथमै, होइन? उहाँहरूको मुखद्वारा पनि परमेश्वर बोल्नुभयो, केही होइन, ठिक हुन्छ, होइन? हजुरको मुखबाट निस्केका शब्दले आज हामी जिउँदो भएका छौँ, आज हामी ठिक भएका छौँ भने हजुरमा आएको समस्या के हो र भनेर सर हजुरहरूको मुखर बिन्दु भएर पनि परमेश्वरले त्यो टाइममा उत्साहितता बनाउनु भयो। पिता, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा शब्द कानबाट बस्यो, तर शरीर लत्रेको छ, मन लत्रिन भने मैले कहिल्यै दिनँ, होइन? परमेश्वरमै रहेँ। अन्य भाषा गर्न खोज्दाखेरि अन्य भाषा गर्छु भनेर बल गर्छु, उसले सासमा हानिदिन्छ, होइन? अब त सासै जान्छ कि क्या हो भनेको जस्तो बनाइदिन्छ। जबरजस्ती सासले मात्रै भए पनि अन्य भाषा गरेको छु, गरेको छु, गरेको छु। सबैले धेरै साथ दिनुभयो, लिडरजनहरूले पनि माया गर्नुभयो, प्रेम गर्नुभयो। हजुरहरूको यो गुण चुकाउन त म सक्दिनँ, परमेश्वरले चुकाइसक्नु भएको छ। पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमै कनेक्ट गरियो, हिक्मत गरियो, आँट गरियो, साहस गरियो, होइन? परमेश्वरलाई नै भनियो, पिता, पहिलेको भन्दा बलियो हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, सामर्थ्यलो हुनुहुन्छ। जब बिग्रिन्छ तब सप्रिनकै लागि त बिग्रेको हुन्छ नि परमात्मा, होइन? ठिक छ त पिता, मरे पनि तपाईँको हातमा, बाँचे पनि तपाईँको हातमा, मरे पनि तपाईँको पासमा परमात्मा, तर दुष्टको हातमा चाहिँ पर्न नदिनुहोस् है भनेर ईश्वरमा कनेक्ट भयो। परिस्थिति यस्तो थियो, देख्दा जति सहज थियो त्यहाँ भोग्दा त्यति सहज थिएन, होइन? सहन गाह्रो थियो र पनि सहन सक्ने शक्ति परमात्मा पिताजीले दिनुभयो। भोग्न यति गाह्रो थियो र पनि भोग्न सक्ने परमेश्वरले बनाउनु भयो। हालत यति कठिनाइ, यति गाह्रो थियो पिता, आज यस्तो मनमा यस्तो हिक्मत र आँट भएको छ कि अब त मृत्यु नै आए पनि लान सक्दैन परमात्मा, होइन? परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त परमात्मामा कनेक्ट भयो, भइसके पछाडि साँझको टाइममा त जुरुक्क उठ्न सक्ने, बेडबाट उठ्न सक्ने परमेश्वरले खडा गर्नुभयो, होइन? परमात्माले सर्लक्कै उठाउनुभयो। उठ्न खोज्दा पनि त्यति सजिलो त थिएन, तर मन यस्तो बनाएँ, भाँचिएछ भने भाँचियोस् त पिता, तर म उठ्नुपर्छ, मैले आँट गर्नुपर्छ, मैले साहस गर्नुपर्छ परमात्मा। त्यतिका दुष्ट आत्मा मै हो भनेर आउने शैतानलाई तपाईँले पन्छाउनु भएको छ भने यो के हो र पिता, तपाईँको लागि यो केही होइन परमात्मा। म उठ्नुपर्छ, हिक्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, होइन भन्ने मन गराउँदै परमात्मामा कनेक्ट भयो। अनि परमेश्वरले यस्तो शब्द दिनुहुन्थ्यो, पलङबाट बल्ल बल्ल भुइँमा झरे, भुइँबाट पलङ समातेर बल्ल तल्ल उठ्न खोज्दाखेरि पनि गाह्रो थियो। परमात्माले यस्तो शब्द हृदयमा दिनुभयो, नडराई म छु, होइन? परमेश्वरले यस्तो शब्द हृदयमा दिनुभयो कि सर्लक्कै हिक्मत बढिहाल्यो। अब त सक्छु म, किनकि मेरो ईश्वर हुनुहुन्छ, म किन डराउने हो र, म किन चिन्ता गर्ने हो र, म किन आत्तिने हो र, म एक्लो छु र, म भित्र मेरो परमात्मा पिता हुनुहुन्छ, म उठ्नुपर्छ, मेरो पिताले सहायता गरिसक्नुभयो भनेर पितामा अरू नजिक भएर उत्साहित हुँदा सर्लक्कै उठाउनु भयो परमात्मा। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो दिन उठ्यो, होइन? बिहिबारको दिन झन् अरू उठेर हिँडडुल गर्न सकियो, शुक्रबारको दिन अरू स्वस्थ भयो, शनिबारको दिन त हजुरहरूकै माझमा छमछम नाच्ने परमात्माले बनाउनु भयो। पिता, हजुरलाई कुन शब्दले धन्यवाद गर्ने परमात्मा? यस्तो लागेको छ मृत्युलाई पनि मेरो पिताले निलिदिनु भयो, मृत्युलाई पनि जितेर नयाँ जीवन पाइयो परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद।
येशू मसीहको नाउँमा। अगुवालाई पनि हालत आउँदो रहेछ, समस्या आउँदो रहेछ नि त। यो मन गराएर कमजोरी हामी कहिल्यै हुनु हुँदैन। त्यत्रो हालतबाट त जोगाउनु भएछ नि त म्यामलाई। मेरो जीवनमा आएको हालत के हो र परमात्मा ठिक भइसक्यो भनेर मन बढाउनलाई, सबैलाई विश्वासमा, भरोसामा, उत्साहितामा बढाउनको लागि पिता परमेश्वरले यो गवाही दिनुभयो, हैन? त्यो टाइममा नबूकदनेसर राजाको समयमा महिमा गर्दा नबूकदनेसर राजाले सुनको मूर्ति बनाएर, अब यो सुनको मूर्तिलाई मैले स्थापना गर्नेछु, सबै गाउँभरिकोलाई भेला गर, विभिन्न बाजाहरू बज्ने बित्तिकै यी मूर्तिलाई दण्डवत गर्न लाऊ भनेर आफ्ना सिपाहीहरूलाई हुकुम दिएर अराउँदै गर्दा, हैन, राजाले भनिएको हुकुमलाई मानेर सबको माझ त्यो घोषणा गरियो। सबै सांसारिक हुनुहुन्थ्यो, सांसारिकहरूले आएर डराए, राजाले भनेको कुरा मान्नुपर्छ, हैन? राजाले यस्तो चुनौती दिनुभएको थियो, मान्नेलाई राम्रो हुनेछ, यदि कसैले मानेन भने आगोको भट्टीमा फाँकिदिनेछ भनेर राजाले यस्तो चुनौती दिनुभएको थियो। सबै डराए, राजाले भनेको मानिएन भने आगोको भट्टीमा फालिदिनेछन्, मान्नुपर्छ भनेर डराए, कराए, चिन्ता गरे, आत्तिए, हतार हतार आएर राजाले बनाएको सुनको मूर्तिलाई दण्डवत गरिहाले। तर ती तीनजना व्यक्ति थिए जो शद्रक, मेशक, अबेदनगो, कुरा उनीहरूको माझमा पनि आएको थियो, डर अनि धम्की, हैन, त्यो टाइममा सबैको सामु आएको थियो। त्यो पनि कालभन्दा सानो थिएन त्यो हालत पनि। तपाईँले गर्नै पर्छ, राजाको हुकुम मान्नै पर्छ। यदि मान्नु भएन भने दन्केको भट्टीमा फाँकिदिनेछौँ। त्यो डर, त्यो त्रास, त्यो धम्की, त्यो कमजोरी कुराहरू, हैन, त्यो अपमान, त्यो तिरस्कारहरू, परमेश्वर उहाँहरूको साथमा हुनुहुन्थ्यो। उहाँहरूले परमेश्वरलाई विश्वास गर्नुहुन्थ्यो। उहाँहरूले मान्नु भएन। नमानेपछि अनि सिपाहीले राजालाई कुरा लगाउनु भयो, तपाईँले भनेको आज्ञा नमान्छन्, नसुन्छन्, नटेर्छन्। राजा रिसले चुर भएर मेरो पासमा ल्याऊ हुकुम गर्नुभयो। शद्रक, मेशक, अबेदनगोलाई राजाको पासमा ल्याइयो। राजाले सोध्नुभयो, मैले के सुन्दैछु यो? मैले भनेको कुरा तिमीहरू मान्दैनौ, सुन्दैनौ, हैन, पालना गर्न चाहँदैनौ। अब अन्तिम पटक भन्दैछु, फेरि पनि मानेनौ भने अघि दन्केको भट्टीलाई 7 गुणा बेसी चर्काइनेछ र दन्केको भट्टीभित्र तिमीहरूलाई फाँकिनेछ। अनि मेरो हातबाट कसले बचाउला म पनि हेर्छु भनेर राजाले भन्दा शद्रक, मेशक, अबेदनगोले जवाब दिनुभयो, ठिक छ राजा, तपाईँले भनेको आज्ञालाई पालना नगर्दा, हैन, तपाईँले दन्केको भट्टीमा हाल्नुहोस्, फरक पर्दैन। मैले आराधना गर्ने मेरो मनको ईश्वर परमात्माले आएर मलाई बचाउनुहुन्छ भनेर तपाईँलाई भनिरहनु पनि छैन, भनिरहनु आवश्यकता पनि ठान्दिनँ। यदि तपाईँको आज्ञालाई नमान्दा मैले मेरो मनबाट आराधना गर्ने मेरो मनको ईश्वरले मलाई बचाउनु भएनछ भने पनि तपाईँको आज्ञालाई हामी मान्दैनौँ, सुन्दैनौँ, टेर्दैनौँ राजा भनेर यसरी जवाब दिनुभयो कसले? परमेश्वरको सन्तानले। राजा रिसले चुर भए, अघि दन्केको भन्दा भट्टीलाई सातौं गुणा चर्काउन लाउनुभयो। बलिया बलिया सिपाहीलाई बोलाएर ती तीनजना व्यक्तिलाई बाँधेर आगोमा फालिदिने हुकुम गर्नुभयो, हैन? सिपाहीहरूले बाँधेर आगोमा फालिदिनु भयो। जब फाल्नुभयो, बाहिरबाटै भित्र फालिदिने व्यक्ति जो सिपाही, आगो यस्तो चर्को थियो, रापले बाहिरै जलेर खरानी भए, तर भित्र आगोको भट्टीमा पर्नेलाई परमात्माले स्वर्गदूत पठाएर सुरक्षित राख्नुभयो। एउटा आगोको गन्ध पनि पर्न दिनु भएन, हैन? के को कारण भन्दा उहाँहरू ईश्वरमा स्थिर हुनुहुन्थ्यो, ईश्वरको लागि मर्न तयार हुनुहुन्थ्यो। मेरो ईश्वरले बचाउनु भएनछ भने पनि गलत काममा हात लगाउँदिन, गलत कुरा स्थिति थियो, त्यो बिग्रेको परिस्थिति पनि देख्ने सबै हुनुहुन्थ्यो, हैन? सबैको सामु त्यो परिस्थिति बिग्रेको थियो भने अनि परमेश्वरले सबैको सामु त्यो परिस्थितिलाई सुधारेर आफ्नो सन्तानलाई मृत्युको मुखबाट पनि सर्लक्कै जिउँदै बाहिर निकाल्दा पनि सबैले देखे, सबैले सुने, सबैले हेरे अनि परमात्मालाई सबैले विश्वास पनि गरे, हैन? के को लागि थियो? विश्वास गर्नको लागि थियो परमेश्वर पितालाई। त्यस्तै मेरो जीवनमा त्यो हालत आयो, विश्वास गर्नलाई थियो। त्यो टाइममा पनि राजाले भनेको कुरा नमान्ने भनेर गिल्ला गर्ने, होच्याउने धेरै थिए, तर ईश्वरमै रहनुभयो, परमेश्वरमै रहनुभयो। परमात्माले लाजमा पर्न दिनु भएन। जति पनि विरोध गर्नेहरू हुनुहुन्थ्यो उनीहरूकै अगाडि टल टल टल्काएर आफ्नो सन्तानलाई गवाईको लागि राज्यमा खडा गर्नुभएको थियो। हालत पनि सबैले देखे, महिमा पनि सबैले देखे। जब हालतमा गिल्ला गर्ने थिए, विरोध गर्ने थिए भने महिमा परमेश्वरकोबाट महिमा प्रकट भइसकेपछि शद्रक, मेशक, अबेदनगोले पुज्ने परमेश्वरको जय जयकार होस् भनेर सबैले के गरे? घोषणा गरेका थिए, हैन? त आज मेरो जीवनमा आएको हालत पनि कतिले देख्नुभयो, हैन? कतिले देख्नुभयो, कतिले हेर्नुभयो, कतिले थाहा पाउनुभयो। चाहत त यो कहिले हुँदैन। जति पीडा भए नि मै सहन्छु, बरु एउटा हातले आँसु पुसेर भए पनि म खुसी बनाउँछु मेरो पासमा आउनेलाई, परमेश्वर देखाउँछु, ईश्वरको मार्ग देखाउँछु। सकभर दुःखको कुरा कसैले थाहा नपाउन्, पिता तपाईँले दिएको सुखको कुरा मात्रै भन्न पाउन्, यो इच्छा हुन्छ। तर इच्छा हुँदा हुँदै पनि परमात्माको यो योजना, हैन? हाम्रो पम्फा खड्का म्याम कति रुनु भएको थियो, हैन? त्यो परिस्थिति सहन नसकेको अवस्था देख्दा धेरै रोएर चिन्ता गर्नुभएको थियो, तर सबैको चिन्तालाई परमात्माले मलमपट्टि गरेर आज हजुरहरूको माझमा खडा गराउनु भयो। परमात्मा हजुरलाई म धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसकारण त्यो हालत पनि सबैले देख्नु थियो अनि यो परमेश्वरले दिएको जिउँदा गवाही, जिउँदा महिमा पनि सबैले देख्नु थियो। अब जब परमेश्वरले दिएको गवाही देखिसके पछाडि विश्वासमा बढ्नु थियो, हैन? म्याम हजुरमा यस्तो हालत आउँदा, यस्तो समस्या आउँदा त परमपिता परमेश्वरले निको बनाएर आज हाम्रो माझमा खडा गराउनु भयो भने अलिअलि दुखाइ, अलिअलि हालत, अलिअलि समस्या परमेश्वरको लागि के हो र परमात्मा धन्यवाद, निको भइसके भनेर विश्वास बढाउनु थियो, हैन? आगोको भट्टी भन्दा कम थिएन, कालभन्दा कम थिएन। बरु कालै आएर टपक्क लगेको भए एकचोटि गाह्रो हुन्थ्यो अनि सजिलो हुन्थ्यो होला, तर पल पल त्यो मृत्युलाई झेलिरहँदा त्यो अत्यन्तै दर्दनाक क्षण थियो। तर पिता तपाईँलाई धन्यवाद, हैन? तपाईँ नै महान हुनुहुँदो रहेछ, तपाईँ नै शक्तिशाली हुनुहुँदो रहेछ, तपाईँ नै हाम्रो पिता हुनुहुँदो रहेछ। आफ्नो सन्तानलाई हर पल हर क्षण बचाउनलाई तपाईँ नै हामीसँग खडा हुनुभएको रहेछ। पिता तपाईँको समय नआउन्जेल कुनै ऐरे गैरे दुष्ट आत्मा छैन हाम्रो जीवन बिगार्नलाई। त्यो जताबाट आउँछ त्यो आफै बिग्रिन्छ। योजना फेल भयो त्यसको, योजना भत्क्यो त्यसको, शक्ति नाश भयो त्यसको, तर परमात्माले हामीलाई भने कहिल्यै नाश हुन नदिइकन जोगाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसकारण परमेश्वर यस्तो महान हुनुहुन्छ, हमेसा ईश्वरमा रहनु, विश्वास गर्नु। अलिअलि आएको समस्या केही होइन, समस्या आउनुभन्दा अगाडि अलिअलि आशिष होला, अलिअलि शक्ति होला, अलिअलि सामर्थ्यहरू होला, अलिअलि विश्वास गर्ने मनहरू होला, तर हालत आइसके पछाडिको जीवनमा आकाशीयको शक्तिमा परमात्माले बलियो गराउनु भएको हुन्छ, आशिषमा पिताले बलियो गराउनु भएको हुन्छ, सामर्थ्यमा पिताले बलियो गराउनु भएको हुन्छ। अनि जे आओस् न अबको दिनमा त यस्तो हिक्मत मिलेको छ येशू मसीहको नाममा। यदि हजुरहरू मध्येबाट कोही कसैले यस्ता समस्या, ढाड दुख्ने, गोडा दुख्ने, ढाडमा झस्को हान्ने, होइन, गोडा टेक्न नसक्ने, यस्तो समस्याहरू लिएर यहाँ आउनुभएको थियो भने यो सत्य गवाही हो, यो झुट कुरा होइन, यो सत्य कुरा हो। देख्ने कति हुनुहुन्छ होइन? परमेश्वरले दिनुभएको सत्य गवाही, जिउँदा गवाही, शक्तिशाली गवाहीले यही पल तपाईँहरू बस्दा बस्दै पिताले भला चङ्गा गराइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा, होइन? त्यसकारण संसारमा भइदिएको भए कति दुःख थियो, तर हामीलाई कति सुख छ। हेर्नुहोस् त, त्यत्र हालत आए कता होला, पैसा कता होला, गाडी कता होला, होइन भनेर कतै धाउन परेन। जहाँ हामी थियौँ त्यहीँ बसेर पितामा पुकार गर्दा पिताले यस्तो पुकारलाई सुनेर उद्धार गर्नुभयो, यस्तो मनभित्रको ईश्वरलाई चिनाउनु भयो, जसको कारणले आज यो जीवन पाइयो। हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरको लागि पनि एकचोटि तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। त्यसकारण परमेश्वरमा जति सजिलो, परमेश्वरमा जति सरल, परमेश्वरमा जति आनन्दले पाइने कहीँ पनि छैन। यदि कुनै ठाउँमा जानुहुन्थ्यो भने यो समय पनि होइन, मुखैले भनौँ, किनकि पहिला हामी कति गएर नभएर आएका छौँ। यदि लामा झाँक्री र धामीको पासमा गएका थियौँ भने सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, यतिका भिड हुन्थ्यो भने तपाईँको पालो कति महिनापछि आउँथ्यो होला, होइन? कति वर्षपछि आउँथ्यो होला, कति पालो कुरेर कति लाइनमा बस्न पर्थ्यो होला, कति दिन बिताउन पर्थ्यो होला कष्टमै। तर परमेश्वरमा कति आनन्द छ। यति धेरै मानिसहरू छौँ, परमेश्वर हरेकको मुख भएर बोल्नु भएको छ। बोल्दा बोल्दै एकैचोटि पिताले निको पार्नु भएको छ, उद्धार गर्नुभएको छ, सुधार गर्नुभएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सबै कुरा अरूमा मात्रै भर पर्थ्यौँ, अरूमा मात्रै निर्भर हुन्थ्यौँ। आफूले आफैमा आत्मबल बढाएर आफैमा निर्भर हुन परमेश्वरले सिकाउनु भयो। तिमी भित्रै म छु, तिमीसँगै म छु, तिमीले मुख खोल्न शब्द मैले दिन्छु, तिमीले हात राख, तिम्रो हातद्वारा काम मैले गर्छु भनेर आज परमात्माले आफू आफूमै हामीलाई नै के गर्नुभयो? शक्तिशाली बनाउनु भयो। हेर्नुहोस् त, कति कुरा जीवनमा हुन्थ्यो, शान्ति कहिले हुन्थेन थियो, अनि आनन्द कहिले पनि पाउन सक्थेनौँ। अनि एउटा हत्केला देखाउन लौ न हजुर, होइन? परमेश्वरले सबै कुरा पर्फेक्ट बनाएर पठाउनु भएको छ, भाग्य बलियो बनाइदिनु भएको छ, जीवन असल बनाएर पठाउनु भएको छ। र पनि सानो सानो कुरालाई खोट लगाएर हत्केलाको रेखा हेराउन लौ न हजुर। अनि दोस्रो व्यक्तिले जे भन्यो ए खतमै रहेछ, म त अभागी पो रहेछु। याद गर्नुहोस् त, हत्केला हुनेले त रेखा हेर्छन्, हातै नहुनेले के हेर्छन् त, होइन? आखिरमा त्यही हात बनाउने, त्यही हातको रेखा बनाउने परमेश्वरले के जीवनको रेखा आशिषमा बनाउनु भएको छैन होला त? छ नि परमात्मा। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसकारण आफूभित्रै भएको परमात्मामा विश्वास गरौँ। समस्या केही होइन, जस्तो सुकै समस्या आए तापनि हाम्रो पिताले निलिदिनुहुन्छ अनि हामीमा भएको सबै पीडा हाम्रो पिताले लिइदिनुहुन्छ। अनि पिता परमेश्वरमा भएको सबै आनन्द, आशिष, उद्धार, चङ्गाई, शान्ति, आनन्दहरू पिता धन्यवाद तपाईँले हामीलाई दिइसक्नु भएको छ। त्यसकारण त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसकारण परमेश्वर यस्तो महान हुनुहुन्छ। आज लागेको छ मृत्युलाई पनि जितेर आइयो, होइन? नयाँ जीवन पाइयो, परमात्मा हजुरले दिनुभयो। यो गवाही मेरो गवाही मात्रै होइन, यो हजुर हामी सम्पूर्णको गवाही। हृदयको पाटीमा लेखेर राख्नुहोला। यस्तो समस्या आज लिएर आउनुभएको थियो भने आगामी हप्ता आउँदा गवाही बताउन सक्ने योग्य पिताले बनाइसक्नु भएको छ। किनभने परमात्मा महान हुनुहुन्छ, होइन? त्यसकारण त्यसकारण त परमेश्वरले भन्नुहुन्छ, जो कुरा संसारमा असम्भव छ त्यो कुरा ममा सम्भव छ। यदि मलाई विश्वास गर्छौ भने यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने तिम्रो लागि त्यो खसी जानेछ भनेको वचन आज हेर्नुहोस् त, समस्या र हालत कष्टहरूका पहाडलाई पिताले समुद्रमा खसालिदिनु भयो, आशिषमा हामीलाई बसालिदिनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माले दिनुभएका गवाही, जिउँदा शक्तिशाली सत्यताको गवाही अनि वचन, होइन? त्यस्तै गरी हामीले मन बढाउनु आवश्यकता छ। जसरी शद्रक मेशक अबेदनगोले बरु मर्छु ईश्वर छोड्दिनँ, मेरो ईश्वरले नबचाए तापनि गलत कुरामा घुँडा टेक्दिनँ भन्ने मन उहाँहरूले गराउनु भयो अनि बल्ल परमात्माले मृत्युकोबाट पनि थुतेर ल्याउनु भयो। त्यस्तै मन हामीले गराउनु पर्छ। समस्या जति नै आए नि समाधान पिताबाटै चाहन्छु, उद्धार पिताबाटै चाहन्छु, शान्ति र आनन्द पिताबाटै चाहन्छु। मेरो पिताले दिनुहुन्छ त ग्यारेन्टी दिइसक्नुभयो। धन्यवाद ईश्वर। परिस्थिति र हालत जस्तो भए तापनि परमेश्वरको पक्षमा खडा हुनुभयो भने जसरी शद्रक मेशक अबेदनगोलाई बचाउनु भयो, तपाईँ हामी सम्पूर्णलाई पनि पिताले बचाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यस्तै विश्वासमा दरिलो भएर, होइन, खडा हुँदै जाउँ, विश्वासमा दरिलो भएर परमेश्वरमा उत्साहित हुँदै जाउँ, गवाईहरू पाएको गवाईहरू बताउनमा अघि बढ्दै जाउँ। गवाई त कति दिनुभएको छ, बताउन डर लाग्छ नै, होइन? आज लाग्छ नि यति सानो गवाई त हो, के बताउनु र? हिजो सोच्नुहोस् त त्यही सानो, आज सानो भनेको कुरा हिजो कति पहाड थियो, थोरै टाउको दुख्दा नि मरिहाल्छु कि क्या भन्ने चाहिँ हुन्थ्यो। अलिकति हालतहरू बिग्रिँदा, जीवन बिग्रिँदा लौ सक्यो भनेको जस्तो हुन्थ्यो। सकिनै लागेको जीवनलाई पिताले आज सपार्नु भएको छ भने यो जति ठुलो गवाई जीवनमा के हुन सक्ला र, होइन? परमेश्वरले दिनुभएको काम, गर्नुभएको काम, परमेश्वरले दिएको खुसीलाई सानो भनेर पल्लो छेउको ठान्नु हुँदैन। परमेश्वरले दिएको गवाई यो जति ठुलो कुरा त केही छैन पिता। शैतानले जति नै ठुलो कुरा दिए पनि त्यसको कुरा केही होइन। तपाईँले दिएको यतिका आशिषको अगाडि शैतानले पस्केको कुरा के हो र? परमात्मा हट भन्दा हटिसक्यो, भाग भन्दा भागिसक्यो, छट भन्दा छटिसक्यो। धन्यवाद पिता, म त ठिक छु भनेर पितामा हामी उत्साहित रहनुपर्छ, होइन? धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमात्मा पिताजीले दिनुभएको गवाई अनि वचन परमेश्वर आफै बोल्नुभयो, परमेश्वर आफैले उत्साहित बनाउनुभयो मलाई पनि, होइन? बोल्नेवाला त स्वयं परमेश्वर पिता नै हुनुहुन्छ। हजुर, हामी सम्पूर्णको लागि पिता बोलेर हामीलाई उत्साहित बनाउनु भयो। हाम्रो मनमा ऊर्जा मिल्यो, हौसला मिल्यो, जोस मिल्यो, जाँगर र हिक्मतहरू मिल्यो। अबका दिनमा आएका समस्या त केही होइन रहेछ भनेर उत्साहित हुन सक्ने शक्तिमा पिताले बढाउनु भयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णको जीवनमा भरिपूर्ण आशीर्वाद र उन्नति प्रगतिहरू मिलिसकेको छ भन्दै यो टाइम हजुरहरूको माझबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार।